यस्तो बर्खाको मौसममा साथी वा भाइ बहिनीहरूसँग बसेर तातो तातो पोलेको मकै खान कति मजा आउँछ है। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज म हजुरहरूसँग एकदमै चटपटा मसालेदार मुखै रसाउने स्ट्रिट स्टाइल पोलेको मकैको रेसिपी सेयर गर्न जाँदैछु। साथीहरू, आजको यो रेसिपी एकदमै चटपटा छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो एकदमै अमेजिङ रेसिपी स्टार्ट गरौँ। रेनी डे स्पेसल आजको एकदमै चटपटा र मसालेदार मकै बनाउनको लागि यहाँ मैले एकदमै फ्रेस दुईवटा हरियो मकै लिएकी छु। अब हामीले कुनै एउटा सानो कचौरामा राख्छौँ आधी चम्चा जति रातो धुलो खुर्सानी, साथै एक चम्चा जति तोरीको तेल। अब तेल र खुर्सानीको हामीले एकदमै राम्ररी मिक्स गरेर एउटा घोल बनाइहाल्छौँ। अब हामीले बनाएको खुर्सानी र तेलको घोलबाट यसरी हातले अथवा ब्रसको सहायताले चारैतिर मकैमा राम्ररी कोट गरिहाल्छौँ। साथीहरू, यसरी पोलेको मकै यति स्वादिलो हुन्छ नि, हजुरहरूले एकचोटिमा दुई तीनवटा मकै खाइ भ्याउनुहुन्छ। यति स्वादिलो र यति चटपटा बनेर तयार हुन्छ यो मकै। हुन त पोलेको मकै कोइलामा बनाएर तयार पारिन्छ, तर घरमा कोइलामा पोल्न अलिकति सम्भव हुँदैन। सो आज हामीले मकैलाई ग्यासमाथि नै रोस्ट गर्नेछौँ। सो मैले यस्तो एउटा जाली ग्यासमाथि बसालिसकेकी छु। यसमा पनि एकदमै सजिलो र एकदमै कोइलामा पोले जस्तो यो हाम्रो मकै पोलेर तयार हुन्छ। यो पोल्न धेरै टाइम पनि लाग्दैन साथीहरू, म्याक्सिमम 6-7 मिनटमा हाम्रो मकै एकदमै मजाले पोलेर रेडी हुन्छ। सो यसरी मकै जालीमाथि राखेर यत्तिकै नछोड्नुहोला, दुवैतिरबाट एकदमै मजाले पल्टिँदै चारैतिरबाट हाम्रो मकैलाई यसरी नै घुमाउँदै हामीले पोलिहाल्छौँ। म जस्तो हजुरहरू ककसलाई पोलेको मकै एकदमै मन पराउनुहुन्छ, मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो फाइनली साथीहरू, यहाँ मलाई मकैलाई पोल्दै गरेको लगभग 6-7 मिनट जति भइसकेको छ। अब हाम्रो मकै एकदमै मजाले यहाँ रोस्ट भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। मकै पोल्नको लागि अब कोइलालाई कुरेर बस्नै पर्दैन, घरमै सजिलो मेरो तरिकाबाट हजुरहरूले ग्यासमाथि नै मकैलाई पोलेर खान सक्नुहुन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चारैतिरबाट मकै कति मजाले पोलेछ। अब हामीले मकैलाई कोट गर्नको लागि केही एकदमै चटपटा मसला बनाएर तयार पार्छौँ, जसका लागि मैले यसरी प्लेटमा राखेँ आधी चम्चा रातो धुलो खुर्सानी, साथै मैले यसमा आधी चम्चा बिरे नुन अर्थात् ब्ल्याक सल्ट राखेकी छु। यो सँगसँगै मैले यसमा आधी चम्चा चाट मसला राखेँ। अब सबै मसलालाई राम्ररी हामीले मिक्स गरिहाल्छौँ। यो मसलालाई मकैमाथि कोट गर्नको लागि हामीलाई चाहिन्छ कागती। अब हामीले एउटा कागतीलाई यसरी दुई भागमा काटेर यसरी मसलामा कागतीलाई यसरी चोप्दै हामीले मकैमाथि लगाइहाल्छौँ। साथीहरू, यति मिठो स्वाद आउँछ नि साथीहरू, हजुरहरूले मैले भनेर एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। यसरी नै हामीले कागतीलाई मसलामा डिप गर्दै मकैको चारैतिर हामीले एकदमै मजाले कोट गरिहाल्छौँ। यो प्रोसेस मकै हाम्रो तातो तातो भएको बेलामा नै गर्नुहोला, मकै त खानामा तातो तातो नै मिठो हुन्छ। सो फाइनली यहाँ हाम्रो एकदमै मसालेदार तातो तातो पोलेको मकै बनेर रेडी छ। अब म मकैलाई एकदमै स्ट्रिट स्टाइल लुक दिनको लागि मैले मकैको पातमा मकैलाई राख्दैछु। सो साथीहरू, हजुरहरूले पनि घरमै एकदमै सजिलो तरिकाबाट यसरी एकदमै मसालेदार चटपटा मकै बनाएर खान सक्नुहुन्छ र आफ्नो फ्यामिली, साथी भाइ बहिनीहरूसँग यस्तो बर्खाको मौसममा इन्जोय गर्न सक्नुहुन्छ। सो साथीहरू, फाइनली यहाँ हाम्रो एकदमै स्ट्रिट स्टाइल मकै बनेर तयार छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.